भोट यसपालि चाहिँ मजाले धेरै नसोचिकन माटोलाई भोट दिनुहोस् भन्न चाहन्छु। मतलब जय माटो भन्न चाहन्छु। गर्नेले के के गर्यो गरेन सबै देखिसक्यो। अब चाहिँ नयाँ पार्टीलाई हेरौँ भन्ने चाहिँ मनसाय उहाँहरूको बुझियो मैले। अब यो सुरुवात गरेको छ क्या हामीले, सुरुवात मात्रै हो। अब जग बसाल्दैछौँ नि त, एकैचोटि त अब हाम्रो हर्क साम्पाङ सरले पनि 10 वर्षको अभियानपछि बल्ल उहाँलाई चिन्यो होइन, धरानवासीले चिनेर अब नेपालमा चाहिँ चिनिरहेछ सबैजनाले होइन। अब हाम्रो नुवाकोट जिल्लामा चाहिँ अब श्रम संस्कृतिको चाहिँ सुरुवात हो, श्रमदान पनि सुरु भइरहेछ, जग बसाल्दैछौँ। अब बिस्तारै चाहिँ एकदम राम्रो हुँदै जान्छ। अब विरोधी त जहाँ पनि निस्कि नै हाल्छ, यो विरोधीलाई त अब चेटचेट गरेर जाने हो। बसिसकेको छ
तपाईँ आफैलाई चाहिँ कतिको आशा छ नुवाकोटीवासीले यसपालि साँच्चै मत परिवर्तन गर्छन्? हिजो रुखमा हालिराखेको अथवा हाँसे हतौडातिर हालिराखेको अथवा सूर्यतिर हालिराखेको मान्छेले चाहिँ मत परिवर्तन गर्छन्, साँच्चै माटोमा भोट हाल्छन् भनेर चाहिँ तपाईँलाई कति कन्फिडेन्स छ?
एकदमै 100% भोट यसपालि परिवर्तन हुन्छ, माटोमा आउँछ।
नमस्ते,
नमस्कार, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? यहाँ चाहिँ नुवाकोटमा श्रमदान भएको चाहिँ पहिलोचोटि हो तपाईँ चाहिँ?
म चाहिँ पहिलोचोटि हो, तर सुरु चाहिँ माथि नुवाकोटमा भइसक्यो अस्ति अगाडिको शनिबारदेखि, यो दोस्रो हप्ता हो।
ए, यो चाहिँ दोस्रो हप्ता नुवाकोटमा सुरु भएको। अनि यसरी यो नुवाकोटमा तपाईँहरूले श्रमदान गरिरहँदाखेरि कस्तो महसुस भयो?
कस्तो महसुस हुने, खुसी लागिरहेछ नि। आफ्नो
काठमाडौँमा श्रमदान त गर्नुभएको थियो।
काठमाडौँमा किर्तिपुरमा गइयो धेरैचोटि, अब आफ्नो ठाउँमा आफ्नो गाउँमा आफ्नो जिल्लामा गर्न पाउँदा झनै धेरै खुसी भइरहेछ।
यहाँ यसरी तपाईँहरू श्रमदानमा सहभागी हुँदाखेरि चाहिँ यहाँको जनताले के भन्दो रहेछन्?
केही भन्नु भएन, उहाँहरू खुसी हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ?
यसरी श्रमदान गर्नुभयो भने त झन् राम्रो, फेरि हामीलाई त मिल्यो भने अब भोलि नै पर्सि नै पनि आउनुभयो राम्रो हुन्छ भन्नुभएको छ। तर अब हामी दिनदिनै त भ्याउँदैनौँ होइन, भ्याइएको समयमा आइन्छौँ। अझै अर्जेन्ट भयो भने हामी अब जतिजना भ्याउँछ त्यतिजना आउनुहुन्छ। यहीँ भएको साथीहरू पनि हुनुहुन्छ, यहीँ भएकोहरू त दिनकै पनि आउन सक्नुहुन्छ।
अब यो चाहिँ अरू पुरानो पार्टीहरूले नगरेको, तपाईँहरू अहिले नयाँ श्रम संस्कृति पार्टीले चाहिँ यो श्रमदान गरिरहेको कारणले गर्दाखेरि जनताहरूको भनाइ चाहिँ के रहेछ?
जनताहरूको भनाइ त के भने अब सबैले हेरौँ गरौँ, अब पुरानोले जति आउने जति आयो गर्नेले के के गर्यो गरेन सबै देखिसक्यो। अब चाहिँ नयाँ पार्टीलाई हेरौँ भन्ने चाहिँ मनसाय उहाँहरूको बुझियो मैले।
नयाँ पार्टीले हेरौँ भन्नुहुँदो रहेछ। अनि अहिले के भन्छ समग्र अहिले पछि तपाईँहरूले यो नुवाकोट जिल्लाको तत्पर समिति पनि गठन गर्नुभयो होइन?
हजुर
नुवाकोट जिल्लाको तत्पर समिति गठन भइसकेपछि मान्छेहरूको समग्र प्रतिक्रिया, नुवाकोटवासीहरूको प्रतिक्रिया चाहिँ के छ, के भन्छ, के कस्तो कस्तो फोन आएको छ, कस्तो कस्तो कुराकानी भएको छ, मान्छेहरूलाई भेट्दा नुवाकोटवासीलाई भेट्दाखेरि के भनिरहनु भएको छ?
राम्रै छ, पोजिटिभ नै आइरहनु भएको छ। अब श्रमदान हामी अगाडि जुन अगाडिको शनिबार चाहिँ पहिलो श्रमदान थियो होइन, त्यसमा चाहिँ अब हाम्रो यहाँ फेरि ठ्याक्कै सबैजना जोडिएन के, यताको यतै भयो उताको उतै हुँदाखेरि चाहिँ अब आज पनि दुई ठाउँमा अझ तिन ठाउँमै छ, माथि मेगाङ गाउँपालिकाको उताको उतै भइरह।
आज पनि दुई ठाउँ हुँदैछ अरे नि।
अनि उहाँहरू चाहिँ अझ त्यहाँ भ्याएर पनि यहाँ भ्याइयो भने 1 घन्टाको लागि भयो भने आउँछु भन्नुभएको थियो, तर भ्याउनु भएन, ठिकै छ। अब यहाँ फेरि हाम्रो श्रमदानको आवश्यक पऱ्यो भने हामी फेरि नेक्स्ट शनिबार आउँछौँ, उहाँहरूले चाहनुभयो भने होइन आउँछौँ हामी। अनि नुवाकोटमा चाहिँ जुन अगाडि श्रमदान चाहिँ सुरुवात गरियो नि, त्यो श्रमदानमा चाहिँ 7-8 जना मात्रै देखेको थिएँ होइन। अनि जुन गर्दा गर्दै चाहिँ के भयो भने अब कतै जानलाई हिँड्नुभएको बुवाहरू पनि त्यहाँ टपक्क टिपेर झाडी हुन्छ नि, काटेको झाडी बोकेर पर सार्नलाई काम गर्नुभएको थियो। बच्चाहरू पनि त्यो बाटोमा हिँड्ने बच्चाहरू पनि आएको थियो होइन। अब यो सुरुवात गरेको छ क्या हामीले, सुरुवात मात्रै हो। अब जग बसाल्दैछौँ नि त, एकैचोटि त अब हाम्रो हर्क साम्पाङ सरले पनि 10 वर्षको अभियानपछि बल्ल उहाँलाई चिन्यो होइन, धरानवासीले चिनेर अब नेपालमा चाहिँ चिनिरहेछ सबैजनाले होइन। अब हाम्रो नुवाकोट जिल्लामा चाहिँ अब श्रम संस्कृतिको चाहिँ सुरुवात हो, श्रमदान पनि सुरु भइरहेछ, जग बसाल्दैछौँ। अब बिस्तारै चाहिँ एकदम राम्रो हुँदै जान्छ, पोजिटिभ थिङ्क छ सबैजनाको।
ओके, अब यसरी श्रमदान गरिरहँदा तपाईँहरूको विरोध पनि गरिराखेको होला नि त मान्छेले, विरोधीहरूले।
अहिलेसम्म चाहिँ देखेको छैन, सुनेको छैन, अब देखेको छैन मैले चाहिँ। अब विरोधी त जहाँ पनि निस्कि नै हाल्छ, ए विरोधीलाई त अब चेट चेट गरेर जाने हो।
भनिसकेपछि अब अहिले के विशेष गरेर यो नयाँ पार्टी तपाईँहरूको जुन श्रम संस्कृति पार्टी छ नि, यो नयाँ पार्टी श्रम संस्कृति पार्टी चाहिँ सबैभन्दा धेरै चाहिँ कसले चाहिँ बढी आशा गर्दो रहेछन् अथवा कसले चाहिँ बढी खोजी गर्दो रहेछन् अथवा कसले चाहिँ यो पार्टीप्रति चाहिँ आस्था राख्न खोज्दो रहेछन्?
हजुर, श्रम संस्कृति विशेष गरी चाहिँ यो विदेश गएर जुन दुःख भोगेर होइन, कसैले पैसा फसेर दुःख पाएर फर्केर आउनेहरू हुनुहुन्छ होइन, कसैले चाहिँ अब के अरे यहीँ पनि यो नयाँ पुरानो दलहरूलाई दलको पछि पछि लाग्दाखेरि जुन पाएको दुःख सङ्घर्ष हेरेर चाहिँ होइन, हामीले जति पनि 5 वर्ष 10 वर्ष दुःख गरेर यो पार्टीको पछि लाग्दा पनि केही गरिएन, केही देखिएन, केही भएन भन्ने त्यो कन्सेप्ट बसिसक्ने युवाहरूको चाहिँ अब हामी चाहिँ हर्क साम्पाङको चाहिँ हर्क पथमा चाहिँ लाग्दाखेरि चाहिँ हाम्रो लागि, यो देशको लागि, यो ठाउँको लागि चाहिँ राम्रो हुने रहेछ भनेर चाहिँ यो विशेष गरी युवाहरू चाहिँ, युवाहरूको मनसाय त्यो भएको कारणले चाहिँ श्रम संस्कृतिलाई चाहिँ अब खुलेर होइन, जुन अर्को पार्टीमा भएको व्यक्तिहरू पनि हामी श्रम संस्कृति पार्टीको सदस्य हो भनेर खुलेर आउन चाहिँ नसक्ने रहेछ होइन।
युवाहरू।
तर हाम्रो चाहिँ समर्थन छ, चुनावमा भोट आउँछ, टेन्सन नगर भन्नुहुन्छ।
तर मुखले चाहिँ एउटा भन्ने फेरि भोट खसाल्ने बेलामा फेरि अर्कै ठाउँमा खसाल्ने नि त मान्छेहरूले, फेरि समस्या त्यो।
त्यो दुई चिप्रे बोल्ने अब हुन्छन् दुई चारजना, सबै त हुँदैन, सबैको कतिको त अब मनमा बसिसकेको छ।
तपाईँ आफैलाई चाहिँ कतिको आशा छ नुवाकोटीवासीले यसपालि साँच्चै मत परिवर्तन गर्छन्? हिजो रुखमा हालिराखेको अथवा हाँसे हतौडातिर हालिराखेको अथवा सूर्यतिर हालिराखेको मान्छेले चाहिँ मत परिवर्तन गर्छन्, साँच्चै माटोमा भोट हाल्छन् भनेर चाहिँ तपाईँलाई कति कन्फिडेन्स छ?
एकदमै 100% भोट यसपालि परिवर्तन हुन्छ, माटोमा आउँछ,
मनको लड्डु घिउसँग खाए जस्तो हुँदैन कि फेरि?
होइन होइन आउँछ, टेन्सन नगर्नु न।
अब यो तपाईँहरू चाहिँ यसरी श्रमदान गरिरहँदाखेरिको अवस्थामा होइन, जनताहरूको घर दैलोमा पुगिरहँदाखेरिको अवस्थामा के के समस्याहरू, के के चुनौतीहरू रहेछन्?
हजुर, समस्याहरू त गाउँटोलको त यही त हो नि, यो मेन कुरा बाटोघाटो छैन समस्या, जहाँ गए पनि बाटोघाटोको समस्या देख्छु होइन। अर्को भनेको टोल टोलको समाज के अरे त्यो टोल टोलको समस्या त कति छ कति छ हामीलाई थाहै छैन।
जस्तै जस्तै के के?
टोल टोलमा त अब यो धेरै जसो चाहिँ बाटो, खानेपानी, अनि त्यसपछि यो टोलको विकासमा पनि त्यो भ्रष्टाचार गर्ने हुने रहेछ क्या, भ्रष्टाचार हुने रहेछ। बजेट आउँछ नि, अब टोलको अब यति बाटोको लागि बजेट छुट्टिने रहेछ होइन, खानेपानीको लागि पनि बजेट हुने रहेछ होइन। बजेट आउँदाखेरि त्यसमा अब समिति त बनाउनै पर्ने रहेछ नि त, बजेट उपभोक्ता समिति हुने रहेछ।
उपभोक्ता समिति।
उपभोक्ता समितिमा चाहिँ को को मिलेर समिति बस्ने, अनि कसलाई कति कमिसन राख्ने, त्यस्तो हुँदो रहेछ नि त। त्यसमा पनि कसैले कमिसन खाएर पनि काम नगर्ने, पुरै बजेट हालिदिने होइन। अब यो ठ्याक्कै चाहिँ भन्नुहुन्न होइन, धेरै देखेको छु क्या मैले, धेरै देखेको छु। अब खानेपानीमा आएको बजेट पैसा होइन कस्तो ठाउँमा युज गरेछ क्या मान्छेले, कस्तो ठाउँमा, यो खुलेर नभनौँ, आफ्नै गाउँठाउँको कुरा हो, विरोधी धेरै निस्किन्छ भोलि पर्सि, टाइम आएपछि भन्छु म।
भनेपछि एकदमै व्यापक भ्रष्टाचार हुन्छ।
भ्रष्टाचार भने नि अब टोल टोलमा एउटा यत्रो सानो त्यो हुन्छ नि 50,000को 1 लाखको बजेटमा त कमिसन खान्छ भने मान्छेले लाखको करोडको ठाउँमा जिल्लामा अब के अरे यो केन्द्रमा यो देशमा भ्रष्टाचार कति होला भन्ने कुरा त अन्दाजै गर्न सकिन्न हामीले, सक्दै सक्दैन।
भनेपछि टोल ओडादेखि लिएर केन्द्रसम्म भ्रष्टाचारी भ्रष्टाचारी मान्छे छन्।
ओडा मात्र होइन, ओडा होइन कि टोलमै, ओडा त ठुलो कुरा हो, टोलमा जति 40-50वटा घरको एउटा टोल बन्छ होइन, 30-35वटा घरको टोल हुन्छ नि, त्यही टोलमा भ्रष्टाचार हुँदो रहेछ। अनि अब त्यो
भ्रष्टाचार गर्ने अनि खाने मिलेर।
कसैले मिलेर खाने रहेछ, त्यही समिति समिति बिचमा पनि कुरा मिल्दैन रहेछ होइन। अब कमिसन खानेले खाइयो, बाँकी कमिसन छुट्याएर बाँकी बसेको पैसाले त जेको लागि त्यो गर्नुपर्ने हुन्छ नि, त्यो पनि नगरिकन त्यो पैसा कहाँ कस्तो ठाउँमा हालिदिएको के म यो
शीर्षक काम एउटा बजेट एउटा शीर्षकमा काम अर्कैमा गर्ने।
काम अर्कैमा नि होइन क्या, आफ्नो पर्सनल कुरामा, पर्सनल आफ्नो व्यक्तिगत समस्यामा चाहिँ त्यो समस्या टारिदिने नि गर्ने रहेछ। मैले देखेको, मैले मेरै कानले सुनेको, अहिले खुलेर भन्न मिल्दैन, म पछि भन्छु।
अब अन्तिममा नुवाकोटको के भन्छ, नुवाकोटको वासीलाई के भन्न चाहनुहुन्छ?
नुवाकोटवासीलाई के भन्न चाहन्छु भने अब तपाईँहरूले जसलाई देख्नुभयो, हेर्नुभयो, सहयोग गर्नुभयो कुनै पार्टीलाई, जुनसुकै एमाले, माओवादी, काङ्ग्रेस, अब उहाँहरूको पनि हामी विरोधी त होइनौँ होइन, राम्रो गर्नेलाई राम्रो गरेको छ भन्छु होइन। हामी अब आफ्नै सबैजना आफ्नै दाजुभाइ त हो नि, एकले अर्कालाई विरोध गर्ने कुरा होइन कि कसले चाहिँ कतिसम्म गर्यो, कसले गर्दैन, कसले भ्रष्टाचार गर्छ, कसले चाहिँ आफ्नो गाउँठाउँ टोल समाजमा चाहिँ विकास गर्छ भनेर सम्झेर बुझेर चाहिँ यसपालिको भोट मतदानको लागि चाहिँ एकदमै मनदेखि होइन, मनदेखि चित्त बुझ्दो कसले चाहिँ गर्छ भन्ने लाग्छ उहाँहरूलाई चाहिँ भोट बदलौँ, भोट बदलौँ, भोट यसपालि चाहिँ मजाले धेरै नसोचिकन माटोलाई भोट दिनुहोस् भन्न चाहन्छु। मतलब जय माटो भन्न चाहन्छु।